के कहिले सोच्नु भएको छ, हाम्रो जीवनको कथा हामी जन्मनु अघि नै लेखिसकेको थियो भने के हुन्थ्यो होला? आउनुहोस्, आज हामी दुई यस्तै पुराना कथाहरूमा डुबुल्की मार्नेछौँ र भाग्यको यही रहस्यमय धागोलाई अलि नजिकबाट निहाल्ने प्रयास गर्नेछौँ। हो, यही प्रश्न हो। के हुन्छ यदि तपाईको भाग्य तपाई जन्मनु अघि नै तय भइसकेको छ भने? यो सवालले त उहिलेदेखि नै मान्छेलाई सोचमा डुबाएको छ। आज हामी दुई यस्ता कथाहरू हेर्दैछौँ जुन सुन्दा फरक लाग्छन्, तर अचम्मको कुरा के छ भने तिनीहरू उस्तै उस्तै छन् र सायद यिनले हामीलाई भाग्यको रहस्यको अलि नजिक पुर्याउलान् कि। ल, हाम्रो कथाको सुरुवात हुन्छ दुईवटा असाधारण जन्मबाट। तर यी जन्महरू त्यति सजिला थिएनन्। यिनीहरूको लागि ठूलै मूल्य चुकाइएको थियो। हेर्नुहोस् त, दुवै कथाको केन्द्रमा एउटै दुःख छ, सन्तान नहुनुको पीडा। एकातिर एक शक्तिशाली राजा छन्, धन सम्पत्ति सबै छ, तर दरबार सुनसान छ किनकि उत्तराधिकारी छैन। अनि अर्कोतिर एक गरिब सिकारी छ, जंगलको हरेक कुरामा निपुण, तर उसको पनि झुपडी खाली छ। दुवैजना एउटै कुराको लागि तडपिरहेका छन्, एउटा सन्तान। अब राजा यति हताश हुन्छन् कि उनी एक साधुको शरणमा पुग्छन् र ती साधुले एउटा यस्तो प्रस्ताव राख्छन् जुन सुन्दैमा कहाली लाग्दछ। सन्तान चाहिन्छ भने रानीको जीवन दिनुपर्छ। सोच्नुहोस् त, कस्तो कठोर सम्झौता। यो एउटा यस्तो मूल्य थियो जसले उनीहरूको भाग्यलाई सधैँको लागि बदलिदिनेवाला थियो। ठिक त्यही बेला अर्को कथामा जंगलमा एक सिकारीले केही नसोची एउटा चिलको ज्यान बचाउँछ र उसको यो निस्वार्थ कामको इनामस्वरूप उसले पाउँछ दुईवटा जादुई अन्डा। साधारण अन्डा होइन है, यी त यस्ता अन्डा थिए जसमा वीरहरूको भाग्य नै लुकेको थियो। ओ, यसरी नै जादुले दुवै कथामा जीवन भर्छ। एकातिर मृगको दुईवटा रौँले शाही ओछ्यानमुनि राजकुमारी नन्दिनीलाई जन्माउँछ अनि अर्कोतिर ती जादुई अन्डाबाट दुई वीर भाइहरू सञ्जय र विजय निस्कन्छन्। अब प्रश्न उठ्छ, के यस्तो चमत्कारी सुरुवातले नै उनीहरूको भाग्य पहिले नै लेखिदिएको थियो त? तर उनीहरूको जन्म जति नै महान भए पनि भाग्यले उनीहरूलाई तुरुन्तै सिंहासनमा पुर्याउँदैन, होइन। बरु उनीहरूको बाल्यकाल त गुमनामीमा बित्छ, आफ्नो असली पहिचान के हो त्यो थाहै नपाई। सोच्नुहोस् त, जन्मन्दा कोही राजकुमारी, कोही अलौकिक राजकुमार, तर जन्मिएकै दिन उनीहरूको जीवनले कस्तो मोड लिन्छ। राजकुमारी नन्दिनीलाई जंगलमा फ्याँकिन्छ, जहाँ एक साधारण सिकर्मीले उनलाई भेटेर पाल्छन्। अनि उता पाताल लोकका राजकुमारहरू सञ्जय र विजय तिनै सिकारीको छोरा बनेर हुर्किन्छन्। उनीहरूको वयस्क जीवन नआएसम्म उनीहरूको वास्तविक भाग्य बस उनीहरूलाई पर्खिरहेको थियो। हो, उनी सिकर्मीकी छोरी बनेर हुर्किन् अनि उनीहरू सिकारीका छोरा बनेर। आफ्नो सत्यबाट उनीहरू पुरै बेखबर थिए, तर भाग्यको त्यो अदृश्य धागोले उनीहरूलाई बिस्तारै बिस्तारै उनीहरूको असली बाटोतिर तानिरहेको थियो। तर त्यो गुमनामीको जिन्दगी सधैँ कहाँ रहन्छ र? अब त्यो समय आउँछ जब भाग्यले नै उनीहरूको ढोका ढकढक्याउँछ। हेरौँ कसरी यी लुकेका नायकहरूलाई उनीहरूको यात्रामा बोलाइन्छ। उनीहरूको यात्रा सुरु गराउने दुई फरक कारणहरू थिए। पहिलो थियो प्रेमको बाटो। शिकार खेल्दा एक राजकुमार जंगलमा हराउँछन् र उनको भेट हुन्छ साधारण बाख्रा चराउने नन्दिनीसँग, अनि त्यहीँ उनीहरूबीच गहिरो प्रेम बस्छ। अनि दोस्रो थियो कर्तव्यको बाटो। एउटी शक्तिशाली पिशाचिनले राजकुमारीलाई अपहरण गर्छे र अब राज्यलाई चाहिन्छ वीरहरू जसले उसलाई हराउन सकुन्। देख्नुभयो, दुई फरक बाटो, तर गन्तव्य एउटै थियो। उनीहरूले आफ्नो साधारण जीवनमा रमाउन खोजे पनि उनीहरूको विगतले उनीहरूलाई छोड्नेवाला थिएन। हो, अब सत्य बाहिर आउने समय भइसकेको थियो। ल, अब कथाको त्यो मोडमा आइपुग्यौं जहाँ सबै पर्दाहरू हट्छन्। अब अलौकिक शक्तिहरू आफै मैदानमा उत्रिन्छन् र हाम्रा नायकहरूको असली पहिचान सारा संसारको अगाडि ल्याइदिन्छन्। नन्दिनीको कुरा गरौँ। उनको विवाह समारोह चलिरहेको हुन्छ अनि ठिक त्यही बेला तिनै शक्तिशाली साधु देखा पर्छन् र उनले सबैको अगाडि घोषणा गर्छन्, नन्दिनी कुनै साधारण केटी होइन। उनको असली बुवा त राजा हुन् र आमा तिनै जेठी रानी हुन् जसले आफ्नो ज्यान दिएकी थिइन्। उनलाई त ईर्ष्याले जलेकी सोतिनी आमाले जंगलमा फ्याँकिदिएकी थिइन्। उनी एक हराएकी राजकुमारी हुन्। अनि अब सञ्जय र विजयको पालो। उनीहरूको सत्य त झन अचम्मको छ।
तिनै चिल रानी जो वास्तवमा उनीहरूकी आमा हुन्, आफ्नो असली रूपमा प्रकट हुन्छिन्। उनी पाताललोककी रानी थिइन् जसलाई श्रापले चिल बनाएको थियो। र सञ्जय र विजय, उनीहरू तिनै जादुई अण्डाबाट जन्मेका पाताललोकका राजकुमारहरू थिए। अब जब सत्य सबैको अगाडि छ, के हुन्छ त? हाम्रा नायकहरूले अब आफ्नो भाग्यलाई कसरी अँगाल्छन्? आउनुहोस्, कथाको यो अन्तिम अध्यायमा हेरौँ।
र अन्त्यमा दुवै कथामा भाग्य पूरा भएरै छाड्छ। नन्दिनी जसले राजकुमारसँग विवाह गर्छिन्, एक प्रिय रानी बन्छिन्, आफ्नो सही ठाउँमा पुग्छिन्। उता सञ्जय र विजयले त्यो पिशाचिनीलाई हराउँछन्। सञ्जयले राजकुमारीसँग विवाह गर्छन् भने विजयले आफ्ना पालक आमाबुवाको सेवा गर्ने बाटो रोज्छन्। तर दुवैले आफ्नो वीरता प्रमाणित गर्छन् र आफ्नो भाग्य पूरा गर्छन्।
यी दुई फरक कथाहरू, तर यिनले एउटै कुरा देखाउँछन्। भाग्य भनेको सायद एउटा नदी जस्तै हो। बाटोमा जति नै घुम्तीहरू आए पनि, जति नै भड्किए पनि, अन्त्यमा गएर त्यो आफ्नो सागरमा मिसिएरै छाड्छ।
त्यसो भए यी कथाहरूले हामीलाई एउटा गहिरो प्रश्नको अगाडि ल्याएर छोडिदिन्छन्। के हाम्रो जीवन हाम्रो छनौटले बन्छ वा यो एउटा यस्तो भाग्य हो जसबाट हामी कहिले भाग्न सक्दैनौँ?
आजको यो प्रस्तुति कस्तो लाग्यो? यदि यहाँहरूलाई यस्तै रोचक कथाहरू र विश्लेषणहरू मनपर्छ भने हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को पटक फेरि भेटौँला।